विजयदशमी, दीपावली लगायत छठ, अब इस्वी सम्वत सबै चाडहरू हाम्रो घर दैलोमा आइसकेका छन्। यो चाडपर्वहरू मनाउने सिलसिलामा हाम्रो क्षमता योग्यतालाई मध्यनजर राखेर हामीहरूले चाहिँ आफ्ना योजनाहरू बनाउनुपर्छ। मैले थोरै बढी भन्न चाहेको चाहिँ किनभने अलिकति ठाउँ पाएपछि बढी बोल्ने चलन पनि छ, त्यो भएर नि हो।
होइन, साहित्यिक मान्छे हो हजुर, आवश्यक पनि छ।
मैले जोड्न खोजेको बनाउँछौँ, यो चाहिँ सहकारीले नै यस्तै उत्सवको रूपमा हाम्रो संस्थालाई अगाडि बढाउन मद्दत पुऱ्याओस्। मेरो तर्फबाट सबैलाई पूर्ण शुभकामना।
जे छ त्यसैमा खुसी भएर मनाऊ, अरूको देखासिकी नगरिकन आफू जे छ त्यसैमा रमाएर देखासिकी गरौँ। भाइलाई विशेष शुभकामना।
भाइको खिचिदिनुहोस्, भाइको
के अरे दुर्गा प्रसाईबाट केही भए हाम्रो संस्थाको सदस्य पनि मन्त्री पदमा पाउनु भएछ भने त्यो पनि हाम्रो शुभकामना।
ल उहाँको खिचिदिनुहोस् न तपाईँले।
ल धन्यवाद, नमस्कार। ल
सबैजनालाई नमस्ते। वास्तवमा हाम्रो कस्तो छ भने सर्वशक्ति छ नि, अहिले आउन लागेका चाडहरू पनि शक्तिसँग सम्बन्धित चाडहरू हुन्, जुन अधर्ममाथि धर्मको विजय, असत्यमाथि सत्यको विजय, त्यो विजयलाई नै आधार मानेर त्यो शक्तिहरूको एउटा चाहिँ पूजा गर्ने भनेर विजयादशमी होइन, अनि त्यसपछि तिहार, अनि दुर्गा पूजा, छठ, यिनीहरू हामी पूजा गर्छौँ।
दुर्गा पूजा,
त्यसो भएको कारणले गर्दा हाम्रो देशको एउटा चाहिँ सांस्कृतिक बहुत एउटा चाहिँ शक्ति सम्पन्न एउटा शक्तिको पूजा गर्ने हाम्रो देश हो। फलस्वरूप म के भन्न चाहन्छु भने अहिले आउन लागिरहेका चाडहरू जुन शक्तिको पूजा छ त्यो शक्ति सर्वशक्ति हो। अहिले हामीले जुन सर्वशक्तिमा रहेर यो शुभकामना आदान प्रदान गरिरहेका छौँ, भोलिको दिनमा सबै नेपालीको शक्ति त्यसरी नेपालभित्रै अधीन रहेर नेपालीले नै आफ्नो एउटा चाहिँ जीवनयापनको निम्ति आफ्नो स्वाधीनता, स्वतन्त्रता, सार्वभौमता नेपाली त्यही जनताको हितमा रहोस् भन्नका निम्ति सर्वशक्ति जसरी आफ्नो स्वाधीनता, स्वतन्त्रता, सार्वभौमता नेपाली त्यही जनताको हितमा रहोस् भन्नका निम्ति सर्वशक्ति जसरी हाम्रो सहकारी
फुलको गुच्छा।
धन्यवाद। मेरो पनि यहाँले भने जस्तै यो 82 सालभित्रको सम्पूर्ण चाडहरूमा हार्दिक हार्दिक शुभकामना।
सबैजनालाई 2082 सालको यो आउँदै गरेको बडा दसैँको चाहिँ शुभकामना। त्यहाँदेखि उता फेरि म दिन्छु है, अहिले भन्दैन,
फेरि बैठक हुन्छ,
फेरि बैठकमा भनौँ।
यो बडा दसैँदेखि चैतको दसैँसम्मको सम्पूर्ण शुभकामना।
नमस्कार। 2052 सालको नेपालीहरूको महान चाड 82 सालको चाहिँ 52तिर जान्छ झल्लो।
82। खालि 52 सम्झिने हजुर।
82 सालबाट 42 सालमा सुरु भएका विभिन्न किसिमका चाड, विजयदशमी, दीपावली लगायत छठ, अब इस्वी सम्वत सबै चाडहरू हाम्रो घर दैलोमा आइसकेका छन्। यो चाडपर्वहरू मनाउने सिलसिलामा हाम्रो क्षमता योग्यतालाई मध्यनजर राखेर हामीहरूले चाहिँ आफ्ना योजनाहरू बनाउनुपर्छ। मैले थोरै बढी भन्न चाहेको चाहिँ किनभने अलिकति ठाउँ पाएपछि बढी बोल्ने चलन पनि छ, त्यो भएर नि हो।
होइन, साहित्यिक मान्छे हो हजुर, आवश्यक पनि छ।
मैले जोड्न खोजेको के भने चाडपर्व मनाउने सिलसिलामा हामीले अलिकति मुख छोड्छौँ र मुख छोडिसकेपछि स्वास्थ्यमा समस्या हुन्छ।
पछुताउँछ।
सबभन्दा ठुलो समस्या भनेको स्वास्थ्य रहेछ। कोही पनि बिरामी भएर अरू सबै चाहिँ आफ्नो लुतो धन्दा हामी गरिरहेका छौँ, आफ्नो व्यापार बिजनेस चलाइरहेका छौँ, कोही बिरामी भएर हस्पिटल जानु नपरोस्, यो चाहिँ सबै साथीहरूलाई शुभकामना दिन चाहन्छु। र यो दसैँ सिद्धिएपछि हाम्रो यो सहकारी संस्थाले पनि यो चाडबाड जसरी हामीले चाहिँ एउटा गतिमा उत्सवको रूपमा मनाउँछौँ, यो चाहिँ सहकारीले पनि यस्तै उत्सवको रूपमा हाम्रो संस्थालाई अगाडि बढाउन मद्दत पुऱ्याओस्। मेरो तर्फबाट सबैलाई पूर्ण शुभकामना।
सम्पूर्णमा नमस्कार। आउँदै गरेको विजयादशमी, दीपावली, छठ पर्वको अवसरमा सम्पूर्ण मान्यजनहरूलाई शुभकामना। दसैँ आफूमा जे छ त्यसैमा खुसी भएर मनाऊ, अरूको देखासिकी। सम्पूर्णमा नमस्कार। आउँदै गरेको विजयादशमी, दीपावली, छठ पर्वको अवसरमा सम्पूर्ण मान्यजनहरूलाई शुभकामना। दसैँ आफूमा जे छ त्यसैमा खुसी भएर मनाऊ, अरूको देखासिकी नगरिकन आफू जे छ त्यसैमा रमाएर देखासिकी गरौँ। भाइलाई विशेष शुभकामना। के अरे दुर्गा प्रसाईबाट केही भए हाम्रो संस्थाको सदस्य पनि मन्त्री पदमा पाउनु भएछ भने त्यो पनि हाम्रो शुभकामना।
ल धन्यवाद, नमस्कार। ल।
सबैजनालाई नमस्ते। वास्तवमा हाम्रो कस्तो छ भने सर्वशक्ति छ नि त, अहिले आउन लागेका चाडहरू पनि शक्तिसँग सम्बन्धित चाडहरू हुन्, जुन अधर्ममाथि धर्मको विजय, असत्यमाथि सत्यको विजय, त्यो विजयलाई नै आधार मानेर त्यो शक्तिहरूको एउटा चाहिँ पूजा गर्ने भनेर विजयादशमी होइन, अनि त्यसपछि तिहार, अनि दुर्गा पूजा, छठ, यिनीहरू हामी पूजा गर्छौँ।
दुर्गा पूजा,
त्यसो भएको कारणले गर्दा हाम्रो देशको एउटा चाहिँ सांस्कृतिक बहुत एउटा चाहिँ शक्ति सम्पन्न एउटा शक्तिको पूजा गर्ने हाम्रो देश हो। फलस्वरूप म के भन्न चाहन्छु भने अहिले आउन लागिरहेका चाडहरू जुन शक्तिको पूजा छ त्यो शक्ति सर्वशक्ति हो। अहिले हामीले जुन सर्वशक्तिमा रहेर यो शुभकामना आदान प्रदान गरिरहेका छौँ, भोलिको दिनमा सबै नेपालीको शक्ति त्यसरी नेपालभित्रै अधीन रहेर नेपालीले नै आफ्नो एउटा चाहिँ जीवनयापनको निम्ति स्वतन्त्रता, सार्वभौमता नेपाली त्यही जनताको हितमा रहोस् भन्नका निम्ति सर्वशक्ति जसरी हाम्रो सहकारी अगाडि बढिरहेको छ आफ्नै शक्तिमा, अहिलेसम्म कसैको केही हामीले आशा पनि गरेका छैनौँ, बरु दिए भए सहयोग गरेका छौँ होइन। यही अवस्थामा सर्वशक्तिकै अवस्थामा नेपाल पुग्नुपर्छ भन्ने म ठान्दछु। फलस्वरूप यो आउँदै गरेको चाडबाडहरूको सबैजनालाई हजुरहरू, हामी साथीभाइ लगायत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो पावन अवसरमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सबैजनालाई नमस्कार। यस 2082 सालमा आउँदै गरेको विजयादशमी, छठ, तिहार पर्वको चाहिँ सबैजनामा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आउँदै गरेको महान चाड, विभिन्न चाडबाडहरूको हार्दिक मङ्गलमय शुभकामना र यो सर्वशक्ति सम्पूर्ण सर्वशक्ति आबद्ध हुनुभएका सेयर सदस्यहरू साथै हामी सञ्चालकहरूलाई पनि यो चाडबाडले जसरी मङ्गलमय शुभ चाहेको छ त्यसैले सर्वशक्ति मङ्गलमय हुँदै जाओस्।
बस्ने त हामी मात्रै रहेछौँ, हामी अल्छी परेछौँ। भयो मेघराज भाइ,
आउँदै गरेको चाडपर्वहरूको शुभकामना र सबैमा शान्ति मिलोस्
पैसा अध्यक्षको त्योभन्दा धेरै पैसा फलोस्,
भन्दै अघि पनि दिएको थिएँ, फेरि पनि।
डबल भयो नि त।
धन्यवाद।
यहाँ आइसकेको भइसक्यो।
सबैलाई नमस्कार। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको उपलक्ष्यमा सर्वशक्ति सञ्चालक समितिका अध्यक्ष लगायत सञ्चालक समितिका सदस्य, सञ्चालकज्यूहरू र सम्पूर्ण सेयर सदस्यज्यूहरू, सम्पूर्ण नेपालीहरूलाई यस महान पर्वको उपलक्ष्यमा सबैको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। र सँगसँगै जुन देशमा विषम परिस्थिति आएको छ, अब यो विषम परिस्थितिमा विभिन्न तपाईँ हामी सँगै हाम्रा सङ्घ संस्थाहरू सर्वशक्ति सहकारी संस्थालाई पनि राम्रो बनाउने दायित्व तपाईँहरूको छ। र हामीले अब यो विजयादशमीको शुभकामना आदान प्रदान गर्दै रहँदाखेरि अब आउने विजयादशमीमा यो सर्वशक्ति चाहिँ सबै सदस्यहरूको उन्नति प्रगति र संस्थाको प्रगति कामना गर्दै संस्था फेरि पुनः शुभकामना व्यक्त गर्छु।
हाम्रो।
यो ठुलो चुनाव भएको भए राम्रो देखिन्थ्यो। यो आज।